नमस्कार है साथीहरू, यो भिडियोमा मैले फेरि हजुरहरूलाई भगवानको ठुलो भक्ति कि नेताको भक्ति ठुलो, हामी कति भ्रमित छौँ, मेरो परिवार कति भ्रमित छ, साथीहरू कति भ्रमित छन्, तपाईँहरू कति भ्रमित हुनुहुन्छ, त्यो सबै उजागर गर्न गइरहेको छु है। तपाईँहरू सुन्नुहोस् राम्रोसँग है। मेरो उद्देश्य के छ भने कुनै पनि व्यक्ति, अब आफूले तपाईँको उद्देश्य तपाईँले पैसा कमाउने होला, तपाईँ आफै स्वर्ग जान्छु भन्ने होला है, तपाईँलाई कति भ्रमित हुनुहुन्छ। मेरो उद्देश्य के छ, मैले धर्मको अध्ययन गरेँ, गीता पढेँ, विभिन्न धर्महरू सबै धर्म पढेँ मैले बुद्ध धर्म पढेँ, मैले हिन्दू धर्म पढेँ, हिन्दू धर्म वेद पुराणहरू सबै पढेँ, मैले कुरान पढेँ, मैले बाइबल पढेँ है, सबै पढेँ, मैले क्याथोलिक धर्म पढेँ, मैले जुइस धर्म पढेँ, सबै धर्मको अध्ययन गरेर जीवनको उद्देश्य के रहेछ भने बुझेर जीवनको पछि लागेँ है। मेरो परिवार कतिसम्म भ्रमित छन् भने अलिकति है, मैले मेरो जीवनको उद्देश्य भन्दा पहिला म भन्छु है, मैले गर्न खोजेको कि म विगत 10 वर्षदेखि तपस्या गर्दै आएको छु। मेरो साथीहरूले मैले तपस्या गरेको कुरो पताउँदै पताउनन् है। अब सबै राम्रोसँग आँखा खोल्नुहोस्। भगवान बुद्धले के गर्नुभयो, जङ्गलमा गएर तपस्या गर्नुभयो। तपस्या गरेपछि के भयो, उहाँ मर्नुभयो, मर्नु भएन होइन, 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष, कति वर्ष तपस्या गर्नुभयो, मर्नु भएन। अनि तपस्या गर्ने भगवान बुद्ध मात्र हुनुहुन्थ्यो, हुनुहुन्थेन होइन। वेदव्यास महर्षिले तपस्या गर्नुभयो, तपस्या गरेपछि के गर्नुभयो, महाभारत लेख्नुभयो। महाभारत लेखेपछि के भयो, तपाईँको कल्याण भयो, मानव जगतको कल्याण भयो होइन। महाभारतको कल्याण लेखेको, महाभारतको युद्ध भएको थियो भनेर भन्नुभयो र लेख्नुभयो भने त्यसले कल्याण कसलाई कल्याण गर्छ, कल्याण गर्छ? हामी सम्पूर्ण मानव जातिलाई कल्याण गरेको छैन। महाभारतको युद्धमा गीता, भगवान श्रीकृष्णले गीता भन्नुभएको थियो, गीता गीता भनेर गीता भन्ने कुरा हेरौँ। यो भिडियो चाहिँ कसलाई मनपर्ने र कसले बुझ्ने हो भने जो भगवानवादी छ, जो ईश्वरवादी छ, जसलाई भगवानको भजन मनपर्छ, जसलाई भगवानप्रति आभारी हुन्छ, जो कृतज्ञ हुन्छ, त्यसलाई मात्र मनपर्छ है। त्यही मात्र सत्ययुगमा तर्नेवाला छ, अरू तर्नेवाला छैनन्। हेर्नुहोस्, यो कलियुग हो भने तपाईँले सुन्नुभएछ, कलियुग भनेर गफे हावा गफे हानेको, मैले कलियुग भनेको मैले गफे हाने जस्तो लाग्छ। अहिले तपस्या गरेर पाएको ज्ञानलाई गफे हानेको यो जस्तो लाग्छ। महाभारतको युद्ध भएको थियो, त्यहाँ महाभारतको किताब थियो, किताब लेखेर कल्याण गर्नुभयो भने गफै हो। महाभारतको गीता छ भनेको गफै हो है। रामायण तपस्या, रामायणले के गर्नुभयो, वाल्मीकि ऋषिले तपस्या गर्नुभयो, तपस्या गरेर ज्ञान पाउनुभयो, ज्ञान पाएपछि के गर्नुभयो, रामायण लेख्नुभयो। कसैले लेख्न सकेका छैन। अहिले वैज्ञानिकले रामायण जस्तो कुरो होइन, महाभारत जस्तो कुरो, गीता जस्तो कुरो लेख्न सक्छ कसैले? वैज्ञानिकले? वैज्ञानिकको पछि हिँड्नुहुन्छ तपाईँ। हेर्नु सुन राम्रोसँग, भ्रमित छ यो सृष्टि, पुरै भ्रमै भ्रम हो। हेर्नुहोस् है, कति कुरामा भ्रम, के कुरामा भ्रम। योभन्दा पहिला मैले अरू भिडियो पनि हालिन्छु, यो भिडियोमा पनि मैले लिङ्कहरू हालिदिन्छु, तपाईँले समय निकालेर भिडियोमा क्लिक गरेर आँखा खोल्नुहोस्। हेर्नुहोस्, मेरो काम उद्देश्य आँखा खोल्ने हो है। मेरो जीवनको उद्देश्य पैसा कमाएर पैसाको पिठो थुपारेर मर्ने छैन। तपाईँ पैसाको पछि हिँड्नुहोस्, केही छैन, त्यो तपाईँको उद्देश्य हो। मैले मेरो उद्देश्य भनेको भगवानको भक्ति गरेर तपस्या गरेर ज्ञान पाउने, अनि त्यो ज्ञान पाएर सम्पूर्ण मानव जगतलाई कल्याण गर्ने है। पृथ्वीका मानिसहरू दुःख पाएका छन्, किन रोग लागेका छन्, किन गलत बाटोमा हिँडेका छन्, किन पाप गरेका छन्, किन भ्रष्टाचार गरेका छन्, त्यो बाटोबाट सज्जनको बाटोमा हिँडाल्ने। अनि कल्की अवतार आउने भन्दा पहिला मान्छेहरूलाई विश्वयुद्ध हुनबाट जोगाउने। विश्वयुद्ध त हुन्छ हुन्छ, विश्वयुद्ध भएका बेला कसरी जोगिने, सम्पूर्ण देशमा जातीय युद्ध हुन्छ, खाद्यान्न सङ्कटदेखि ठुला सङ्कट आउँछ, कसरी जोगिने, यी कुराहरू बोकेर उद्देश्य बोकेर हिँडेको छु। अब मैले गएर जङ्गलमा बसेर तपस्या गर्नु गलत हो, तपाईँले पो गर्न सक्नु भएन त नि, किनभने तपाईँले भगवानमा विश्वास गर्नु भएन होइन। भगवानलाई विश्वास गर्नु भएन, तपाईँलाई पीडा हुन्छ भन्ने दुःख लाग्यो होइन, तपाईँलाई पो पीडा हुन्छ भन्ने दुःख लाग्यो। अनि मैले चाहिँ म पीडा सहन्छु, म बरु पीडा सहन्छु अनि ज्ञान पाउँछु, अनि मैले मानव जगतको कल्याण गर्छु भन्न पाउन्न। अनि मैले तपाईँको कल्याण गर्न चाहनु म गलत हो। तपाईँ बुझ्नुहोस् है राम्रोसँग, एकदम यो सृष्टि भ्रमित छ के। तपाईँले के गरेर हिँड्नुभएछ भने तपाईँलाई थाहै हुन्न के, आफूले के गरिछु भन्ने नै थाहा हुन्न क्या आफूलाई, सिधा मात्र हिँडेको छ के। तपाईँ अहिले तपाईँ कुन सिधा हिँड्नुभएछ थाहा छ? तपाईँ केमा हिँड्नुभएछ? तपाईँलाई फेसबुकले जतातिर त्यो फेसबुकले लान्छ तपाईँ त्यतै त्यतै जानुभएछ। त्यसले भिडियो हाल भन्यो भने भिडियो हाल्ने, त्यसले लाइक गर भन्यो लाइक गर्ने, त्यसले कमेन्ट गर्यो भने कमेन्ट गर्ने। अनि टिकटकले त्यही अनुसारका भिडियो ल्याइदिन्छ, त्यही अनुसार हिँड्ने, त्यही अनुसारका। अहिले न्युज पेपर पढ्ने, पहिला पहिला न्युज पेपर पढ्नुहुन्छ उतातिर पढ्नुहुन्थ्यो, अब न्युज पेपर इन्टरनेटमा आउन थाल्यो। पहिला पहिला तपाईँलाई भिडियो हेर्नलाई टिभी हेर्न पर्थ्यो, अब आयो सेलफोनमा आयो है। यसरी तपाईँ कहाँबाट कुन बाटो हिँड्नुभएछ, कसरी चल्नुभएछ हेर्नुहोस्। यो कलियुग हो, कलियुगमा मान्छे भ्रष्ट हुन्छ अरे भनेर किताबमा लेखेको छ। म यसमाथि लिङ्क हालिदिन्छु, यो विषयमा तपाईँले लिङ्कलाई क्लिक गरेर माथिपट्टि क्लिक गरेर नेपालीमा पढ्नु होला है। यो हिन्दू धर्म छ नि, हिन्दू धर्मको सुरुवात नेपालबाट भएको होइन, इन्डियाबाट भएको है। इन्डियाबाट संस्कार, यो मानव जगतको सुरुवात इन्डियाबाट भएको, हामीले इन्डियाबाट सिकेका हौँ। यसको मतलब यो होइन कि हामीभन्दा इन्डियनहरू धेरै छन्। कस्तो हुन्छ भने अहिले 3 करोड नेपालीमा नेपालीहरू के छन्, सबै विदेश गएका छन्। को पढे लेखेकाहरू सबै विदेश गएका छन् है, दिमाग भएकाहरू अलिकति पैसा हुने पनि विदेशै गएका छन्। नेपालीहरू जो छन् तिनीहरूले उन्नति प्रगति गर्न खासै सकेका छैन, यहीँ भ्रष्टाचारहरू चोरेर ठगेर गरेका छन्। अब तपाईँ आफैले गर्नुभएछ कतिपय कुराहरू, त्यही भएर जाग्नुहोस्, तपाईँले बुझ्नुहोस् के अहिले यो पाप हो, पाप भएपछि कल्की अवतार आउने, कल्की अवतार आउने भनेको रमाइलोका लागि आउने होइन क्या।
भगवान बुद्ध आएर शान्तिको ज्ञान बाँडे जस्तो होइन क्या। कल्की अवतार आउने भनेको यहाँ त्राई त्राई मचाउने हो के, त्राई त्राई धर्मको धर्म हरायो, पाप भयो, तपाईँले पाप भयो जस्तो लाउन्न। हेर्नु त संसारमा के भइछ, तपाईँलाई नेताहरूले उपाय छैन भन्ने भन्छ, उपाय छैन भन्दा खुपाय छैन भन्ने हुन्छ र उपाय छैन भनेको सबैभन्दा अन्तिम होइन, उपाय छैन भन्नु नै सबभन्दा अन्तिम हो क्या। तपाईँलाई जतिचोटि तपाईँले प्रधानमन्त्री बनाउँछ त्यही भ्रष्टाचारी निस्किन्छ, जतिचोटि नेता बनाउँछ मन्त्री बनाउँछ त्यही भ्रष्टाचारी निस्किन्छ है। जसलाई तपाईँले माथि पुऱ्याउँछ त्यहीले ठगेको हुन्छ, त्यहीले टुकेको गरेको हुन्छ है। उपाय छैन, तपाईँ जानै सक्नुहुन्न माथि। यस्तो नियम छ हरेक प्रधानमन्त्री। हेर्नुहोस् है, प्रचण्डले तपाईँलाई के भनेर लगाइदियो, प्रचण्डले भनेर लगाइदियो सामन्तीलाई मार्न पर्छ। सामन्ती भनेको धेरै वर्षदेखि राज गर्नेलाई सामन्ती भनिन्छ भने ऊ चाहिँ 52 सालदेखि अध्यक्ष भएको, उप अध्यक्ष भएको नेपाल कम्युनिस्ट पार्टीको सबभन्दा धेरै अध्यक्ष उही भएको छ। अहिलेसम्म कुनै पनि पार्टीको सबैभन्दा धेरै अध्यक्ष हुने उही हो। अनि तपाईँको ब्रेन वास के भनेर लगाइदिन्छ भने मैले अर्को यो नेपाल कम्युनिस्ट पार्टीको कल्याण गर्ने अथवा मैले कसैलाई छोड्दाखेरि अरूले यो पार्टी सम्हाल्न सक्ने देखेकै छैन, त्यही भएर मैले नै मेरो पार्टीको यति धेरै माया लाएर तपाईँहरू कम्युनिस्टको यति धेरै माया लाएको भएर अनि तपाईँहरूलाई मैले गरेको भन्दा ताली पिटेका मान्छेले है। बुद्धि भुट्ने तरिका हो क्या त्यो, बुद्धि भुट्ने तरिका। अनि तपाईँले त्यसलाई पताउनु भयो, ताली पटाउनु भयो है, तपाईँले पताउनु भयो। केपी ओलीले के भनेर लगाइदियो तपाईँलाई? केपी ओलीले एक दिन है, तपाईँलाई अब को कोले सुन्नुभएछ नसुनेकाले है, मैले केपी ओलीले भनेर लगाइदियो हामी मान्छेले एउटा जिसस क्राइस्टको उदाहरण दिएको थियो। अझ एउटा के उदाहरण दियो भने उदाहरण दिएको कस्तो है, एउटै आइमाईको बच्चा रहेछ अनि एउटै आइमाईको बच्चालाई अर्को आइमाईले मेरो छोरो भनेर त्यहाँ चाहिँ तिनीहरू दुइटाले झगडा गरेछन् है। अनि जानु पर्यो राजा कहाँ अथवा न्यायाधीश कहाँ गएछ। अनि न्यायाधीशले के भनेछ, यसले पनि मेरो छोरो भन्छ, त्यसले पनि मेरो छोरो भन्छ, दुइटाले मेरो छोरो मेरो छोरो भनेपछि आयो के भन्दाखेरि न्यायाधीशले के गर्छन्, त्यो बच्चालाई तिमीहरूले दुइटालाई काट, अब काटेर आधी आधी बाँड भनेछ। अनि आधी आधी बाँड्दाखेरि के भएछ भने जसले मेरो छोरो भने त्यो माया गर्छ, त्यसले चाहिँ मलाई चाहिन्न है, मेरो आधी चाहिन्न, बरु उसैलाई दिनु भनेर भनिन्छ क्या है, उसैलाई दिनु। आफ्नो छोरो चाहिँ आफ्नो हो, तर मायाले के भन्छ, जसलाई आफन्तको त माया लाउने भयो। अनि अर्को चाहिँ त्यो अर्को छोरो नहुने चाहिँ जुन चाहिँ नभइकन त्यो छोरो आफ्नो नभइकन मेरो हो भनेर जुन चाहिँले त्यसले दाबी गरिन्छ नि, त्यसलाई चाहिँ होइन उसैको छोरो उसलाई दिनु भनेर भनिन्छ। अनि केपी ओलीले त्यो उदाहरण दिएर के भन्नु भने केपी ओलीले जेल नेल जनताको लागि जेल नेल जाने, हामी ऊ गर्ने, हामीलाई देशको र जनताको यति माया छ कि बरु म मर्न तयार छु, अनि मर्न तयार छु, तर मर्न तयार छु, जेल जान छ, कुटाइ खान तयार छु, तर म जनताको लागि के गर्छु, जनताको लागि म जेलमा जान स्वीकार्य छ, यो जीवन मलाई स्वीकार्य छ भनेर लगाइदियो है। अनि के भयो, त्यहाँ ताली पड्क्यो। मैले भिडियो सुनेको, गफ हानेको होइन है यो, तपाईँले भिडियो खोज्न सक्नुहुन्छ। अब खोज्न नेपालमा पाइन्न, अमेरिकातिर युट्युबमा टक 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 हान्ने भने आउँथ्यो। यहाँ चाहिँ अलिकति नेपालमा, नेपाल भनेको गरिब देश हो क्या, हेर्नुहोस्, नेपाल भनेको सबैभन्दा गरिब देश, सबैभन्दा बुद्धि नभएको देश, बुद्धि भएकालाई नै अमेरिकातिर गएका छन्। अब आफै सबै प्रमाणित भएको कुरो हो क्या है। जो जो बुद्धि भएका छन् तिनीहरू पढ्छन्, पढ्ने मान्छे जो ट्यालेन्ट छ त्यसले अमेरिकाको भिसा खोज्न खोज्छ, युरोपको भिसा खोज्न, त्यो तपाईँलाई थाहा नै छ। पढे लेखेका सबै उता गएका छन्, बाँकी पैसा भएकाहरू अलिकति पनि तिनीहरू पनि उतै गएका छन्। जो छन् तिनीहरू नपढेका अनि भ्रष्ट गरे चोर्ने लुट्ने ठग्ने छन्। अब त्यसमध्ये तपाईँ पनि हुन सक्नुहुन्छ क्या है, तपाईँ पनि हुन सक्नुहुन्छ। मै अमेरिका गएर आएको व्यक्ति हुँ होइन, यो तपाईँले बुझ्न जरुरी छ क्या। म नपढेको मान्छे हुँ, मैले उन्नति प्रगतिको लागि अमेरिका गएको हुँ है म पनि अहिले। अनि एनिवे अब त्यतातिर अनि केपी ओलीले के हो, त्यसपछि 19 जना मान्छे मारो होइन, 18 गते 18 8 गते 19, ल केपी ओलीले मारो भन्नु बुझ्नु कि नमारो भन्ने बुझ्नु। अनि त्यसपछि के हो, भागेर गयो। ल हेर्नुहोस्, तपाईँलाई ब्रेन वास कतिसम्म ताली पिटेको छन् उतातिर, अरेको छ यतापट्टि, अनि गएको छ हेलिकप्टर चढेर भागेर गयो। स्वीकार्य रहेछ त, जेल जान तयार स्वीकार्य रहेछ, स्वीकार्य भयो कि प्रमाणित भएको कुराहरूलाई प्रमाणितलाई तपाईँले स्वीकार गर्नुपर्छ के। त्यही भएर हेर्नुहोस्, तपाईँहरू यति भ्रमित हुनुहुन्छ, कसले तपाईँलाई मुर्गा बनाएको थाहा छैन है। भ्रममा चल्ने होइन, तपाईँलाई सत्य असत्य छिराल्नुपर्छ। सत्य धर्म र न्यायको बाटो तपाईँ हिँड्नु भएन भने तपाईँ स्वर्ग जानुहुन्न। अब म मेरो परिवारको तपाईँहरूको सोचाइ भनिदिन्छु है। मैले तपस्या गरेर मैले विश्वयुद्ध कहिले हुन्छ के हुन्छ प्रमाणित सहित सबै कुराहरू रहस्य नै रहस्य ल्याएको छु। अब तपाईँलाई फुर्सद भएको छैन है, टिकटक हेर्ने, तपाईँलाई नेताको भाषण, रमाइलो कमेडी, तपाईँ यति हराउनु भएको छ कि तपाईँलाई फुर्सदै छैन क्या। तपाईँ सबैप्रति आभारी हुनुहुन्छ, जीवन दिने सृष्टि गर्ने भगवान्प्रति आभारी नै हुन्न। अब तपाईँले कर्मको फल पाउने हो, भगवान्ले तपाईँलाई अब जीवन दिनुभएछ। अब जीवन दिने व्यक्तिप्रति तपाईँ आभारी हुनु भएन भने तपाईँले कसरी कर्मको फल राम्रो पाउनुहुन्छ? तपाईँले कुन बाटो हिँड्नुभयो तपाईँलाई थाहा छैन के। त्यही भएर भ्रमित छ क्या यो सृष्टि। अब तपाईँलाई त्यो पनि ठिकै छ, अहिलेसम्म माफी नै छ क्या, तपाईँलाई केही भएको छैन, किनभने मर्न पर्यो होइन, किनभने माफी नै छ। अब तपाईँलाई जानकारी दिइसकेपछि तपाईँ जाग्नु भएन, तपाईँ अलिकति चेतना आएन भने तपाईँले भगवान्ले किन सृष्टि गर्नुभयो तपाईँले सोच्नु भएकै छैन।
है। किन तपाईँले हरेक व्यक्तिले उद्देश्यका साथ गरेको हुन्छ। प्रत्येक व्यक्ति जन्मन्छ नि, जब जन्मन्छ नि त्यसमा उद्देश्य भनी जन्मन पुग्छ के, उद्देश्य भने आफै झुन्डिएर आउँछ, बुझ्नुभयो नि। तपाईँ जन्मनुहुन्छ नि, जन्मदा बित्तिकै त्यो कृतज्ञ हुने, आभारी हुने, जन्मेर झुन्डिएर आउँछ के। तपाईँ बा आमाप्रति आभारी हुनुहुन्छ, तपाईँलाई तपाईँको छोरो आभारी प्रति खुसी लाउँछ, साथीभाइप्रति आभारी हुनुहुन्छ, तपाईँले न्यायाधीशको न्यायालयमा जानुभयो भने न्यायाधीशले न्याय गर्छ, आभारी हुनुहुन्छ। तपाईँ नेताको जय जयकार गरेर हिँड्नुहुन्छ, नेताले कल्याण गर्छन् त्यहाँ पनि आभारी हुनुहुन्छ, व्यापारीले सामान दिन्छ किन्नुहुन्छ त्यो पनि आभारी हुनुहुन्छ, रेस्टुरेन्टमा जानुहुन्छ खानुहुन्छ आभारी हुनुहुन्छ, सबैतिर आभारी नै आभारी छ भने आभारी भन्ने झुन्डिएर आउँदो रहेछ भने यसै थाहा हुन्न है। भगवान्ले सृष्टि गर्नुभयो, तपाईँ हामीलाई पालन पोषण नगर्ने भने हाम्रो सृष्टि चल्छ? अब भगवान्ले त आफ्नो कर्तव्य गर्नु पर्दो रहेछ, तपाईँ कर्तव्य विमुख हुनुहुन्छ। हेर्नुहोस् है, आँखा हल्लिन्छ, यो आँखा हो कि दिमाग हल्लिन्छ? ज्ञान भनेको यो तपाईँले सोध्दै नसोचेको कुरा भनेको मैले। मान्छेहरू यति भ्रमित भएर यति गलत तरिकाले बुझेका छन् कि मेरो घरमा मेरो परिवारले मलाई यति ठुलो अपमान गरेका छन् कि है, सुन्नु है, उनीहरूको भनाइअनुसार म पागल रे है। पागल म यो कारणले भनिन्छन् कि तिनीहरूले मलाई, म भगवान्को खोजीमा हिँडेको छु। अब म 10 वर्षदेखि भगवान्को तपस्या गरेर हिँडेँ है। भगवान बुद्ध हिँड्नुभएको थियो, भगवान् होइन दुनियाँले वेदव्यास ऋषि वाल्मीकि महर्षि कति राजा मनुहरू, राजा मनुको छोरो त्यो गीतामा सबै भनिएको छ है। है तपस्या गर्ने मान्छेहरू अरू पनि सुन्नुभएको, रावणले तपस्या गरेको, हिरण्यकश्यपले तपस्या गरेको, अरू कति छन् कति छन् तपस्याहरू तपाईँले सुन्नुभएको छैन। अर्जुनले महाभारतमा तपस्या गरेको महाभारत कालभन्दा पहिलापट्टि है। यति सबै ती तपस्याहरू कहिले आजसम्म कुनै पनि तपस्वी मरेको सुन्नुभएछ? सुन्नु भएन के। तपाईँमा भ्रम के छ भने, डर के छ भने जङ्गलमा गएर बस्न सकिन्न। ठिक छ, तपाईँले त्यही बुझ्नुहोस्, तर मैले तपस्या गर्न नपाउने, मैले तपस्या गरेर ज्ञान पाउँछु र सम्पूर्ण मानव जगतलाई कल्याण गर्न नपाउने, तपाईँको कल्याण चाहन्छु, तपाईँलाई मुक्तिको बाटो देखाउँछु, स्वर्ग जाने बाटो देखाउँछु, तपाईँलाई सुखको बाटो देखाउँछु, तपाईँलाई आनन्द दिन्छु। तपाईँले पो गर्न सक्नु भएन त नि, त्यो त तपाईँको समस्या हो नि। तपाईँले पो भगवान्लाई विश्वास गर्नु भएन त मैले हेर्न नपाउने, म नपाउने, मेरो मैले आफ्नो गर्न नपाउने, म भगवान्को बाटो हिँड्नु गलत हो। कसरी गलत हो भगवान्को बाटो हिँड्नु? तपाईँले सक्नु भएन त्यो त तपाईँको समस्या हो नि। तर मैले जङ्गलमा गएर ठिक छ, म आन्द्रो बटारिए बटारिन्छु तर जान्छु अनि भगवान्को भक्ति गर्छु, दुःख कष्ट खट्छु, म ऐया आतु भन्छु, ठिकै छ भन्ने भन्न पाउँछु कि पाउन्न? त्यो हुनै पर्दैन है। त्यो फेरि भ्रम नहुनु। यो सृष्टि सम्पूर्ण भ्रम भएपछि तपस्या पनि भ्रमै हो। त्यहाँ तरिका छ, विधि छ, त्यो विधिले तपाईँलाई नछलिकन सन्चो आनन्दमा बस्ने हो। एनिवे है, अनि तपाईँलाई बाघले खान्छ भन्ने डर लाग्छ, मलाई भगवान्प्रति विश्वास, भगवान्ले रक्षा गर्नुहुन्छ भने म जङ्गलमा जान पाउने। तपाईँ कति भ्रमित हुनुहुन्छ कि तपाईँले के सोच्नुहुन्छ तपाईँलाई थाहै छैन के। तपाईँले भगवान्को पूजा गर्नुहुन्छ, त्यो भगवान्लाई दयालु देख्नुहुन्छ, अनि जङ्गलमा गएर बस्दाखेरि भगवान्ले भन्नुभएछ तपस्या नगरेसम्म मुक्ति पाइन्न भन्नुभएछ, अनि जङ्गलमा गएर बस भन्दाखेरि बाघले खाने बनाउनुहुन्छ। तपाईँको चेतनामा अलिकति हुन पर्दैन विवेक है। हेर्नुहोस्, अनि जङ्गलमा गएर बस्दाखेरि अब ग्यास्ट्रिक बनाएर आन्द्रो बटारी ऐया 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 भनेर बस्ने भन्नु बनाउनु हुन्छ भगवान्ले भन्ने सोच्ने। यही त भ्रम छ के अरे मान्छेले, यही भ्रम भएको भएर मान्छे दुःख पाइ पाइ मरेर गएको छ। तपस्या गर्दाखेरि मर्नै पर्दैन एकचोटि। अब तपाईँले बुझ्नुहुन्छ भगवान् बुद्ध मर्नुभयो भने अब त्यसका लागि ज्ञान चाहिन्छ। हेर्नु तपाईँको है, तपाईँले ज्ञान खोज्नुपर्छ। ज्ञान कसरी खोज्ने? किताबमा के लेखिएको छ भने शास्त्रमा तपस्या गरेपछि देह त्याग गर्ने हुन्छ। अब देह त्याग भनेको तपाईँको शरीरमा आत्मा निस्केर गएपछि यो शरीर त यसै ढलेर गयो नि त, अनि यसरी ढलेर गएपछि मरे जस्तो देखिन्छ। तर आफ्नो इच्छाले आत्मालाई यहाँबाट निकालेर स्वर्ग जानु र तपाईँको इच्छा नहुँदा नहुँदै जबरजस्ती मर्नुमा फरक छ के, तपाईँले बुझ्नुपर्छ। बुझ्नुभयो भने जबरजस्ती मर्नु भनेको ऐया तु भनेर तपाईँ अब चिन्ता मर्नु मन लागेको छैन, तपाईँलाई जबरजस्ती मर्नु पर्छ, त्यो हो मृत्यु। तर तपाईँले देह त्याग भन्ने शब्द सुन्नुभएछ कि सुन्नु भएन है? आफूलाई आफ्नो इच्छाले अब म मेरो शरीरलाई त्याग्छु भनेर आफ्नो इच्छाले जाने हो है। अब ती सबैका प्रमाणहरू हुन्छन्। तपाईँले दधिची ऋषि भन्ने सुन्नुभएको थियो होइन? दधिची ऋषिले एउटा आएर तिनीहरूले के गर्छन्, बाणाको हड्डी, बाणासुर भन्नेलाई मार्दाखेरि उनलाई चाहियो के? उनलाई चाहियो हड्डी, हड्डी चाहियो है। बाणासुर भन्ने त्यसै मर्दैन, त्यो दानव थियो है। अनि ब्रह्माले के भनेर लगाइदिनु भने तपाईँले त्यसै मार्न सक्नुहुन्न है, तपाईँ चाहिँ जानुस्, कहाँ जानुस् भने दधिची ऋषिको हड्डी माग्नु। अब जिउँदो मान्छेले मेरो हड्डी लैया भनेर दिन पर्यो, अनि आएर मर्दाखेरि देह त्याग भन्ने हुन्छ के? ऋषि भनेको तपस्वीलाई ऋषि भनिन्छ है। अनि देह त्याग गर्न मिल्छ, आफ्नो शरीरलाई त्याग गर्ने हो, ऐया आतु भनेर हड्डी काटेर निकाल्ने होइन के, ऐया आतु भनेर बुझ्नुभयो नि। ऐया आतु भन्यो भने हड्डी काटेर निकाल्न कसले खोज्छ र सितिमिति? खोज्दैन नि, भगवान्लाई मुटु अर्पण गर्नेले मात्र खोज्ने हो, नत्र अरूले सक्दैन, बुझ्नुभयो नि। एनिवे है, अनि यसरी यति भ्रमित छन् कि मेरो परिवारले है, मेरो परिवार हुन् कि साथी हुन् कि सबैले यति भ्रमित भएर हिँड्छ, मैले भगवान्को खोजी गर्न पाउन्न। त्यसो भए तपाईँले अहिले 10 वर्षसम्म नेताको भक्ति हेरेर हिँड्नुभयो, तपाईँले के गर्नुभयो, मनोरञ्जन हेरेर हिँड्नुभयो, मनोरञ्जन गर्नुभयो, मनोरञ्जनका भिडियो हेर्नुभयो, आनन्द लिनुभयो। मैले 10 वर्षमा मेरो अब तपस्या सकिन लाग्यो, मैले गल्ती गरेँ, त्यसो भए अब मैले ज्ञानै पाउन मिल्दैन, मैले तपाईँलाई विश्वयुद्धको समाचार ल्याउन आउँदैछु, तपाईँ जोगिनु भन्दै अब गल्ती गरेँ मैले। हेर्नु, भ्रमित नहुनुहोस् क्या तपाईँ। तपाईँले मेरो थुतुनो हेरेर मूल्याङ्कन गर्नुभएछ, तपाईँले थुतुनो हेरेर यो यससित पैसा किन छैन, मेरो तपस्यै सकिएन त, अनि मसँग पैसा कसरी होस्?
तपस्या सकेपछि पैसा हुने हो है। त्यही भएर एनिवे मैले अहिले तपाईँको आँखा खोल्नलाई यो सबै भन्दैछु होइन। एनिवे खास हुँदैछ के भने मैले एक एक गरेर लिङ्कमा हालिदिन्छु तपाईँलाई, लिङ्कमा लिङ्कमाथि लिङ्क, तपाईँले 10-10 मिनट समय निकालेर पछि समय भएन भने सुत्ने बेला निन्द्रा लाउँदैन त्यो बेला हेर्नुहोस् है, तपाईँलाई फुर्सदै रहन्छ कहाँ, तपाईँलाई फुर्सदै रहन्छ। एनिवे यसरी भ्रमित भएर चल्ने होइन के, मेरो परिवारले सोचेको है। हेर्नुहोस्, उसले भन्छ मेरो परिवार भन्छ म पागल भएँ अनि मैले पैसा चाहियो भने माग्छु। यदि म पागल भएको भने पागल बाहिरपट्टिको पागल भएको मान्छेलाई दान दक्षिणा दिएर धर्म लाउने, आफ्नै घरमा पागल छ, पागल तिनीहरूको सोचाइ अनुसार है, आफ्नै घरमा पागल छ भने आफ्नो घरको मान्छेलाई सहयोग गरेर धर्म लाउँछ कि त्यो त यतापट्टि कर्तव्य हुन्छ, यसै पनि सहयोग गर्ने नम्बर एक। अनि अर्को 2 नम्बर आफ्नो दाई भनेपछि माया लाउँछ अथवा भाइ भनेर माया लाउँछ होइन, माया लाउनु पर्ने त्यो मायाले अर्नु पर्ने। अर्को एउटा कुनै पनि आत्मा हुँ म, जसरी अहिले अरू मान्छे पागल भएको मान्छे पागल हो त्यसलाई दिँदाखेरि धर्म लाउँछ कि त्यसलाई तिनतिर धर्म लायो। हेर्नु त, त्रिबल धर्म 300 गुणा धर्म लाउँछ यताबाट है। मान्छे भ्रमित भएर उतापट्टि सोचेको छ, अरूलाई दान, अरूलाई 100 रुपियाँ दिन खोज्छ, 1000 रुपियाँ दिन खोज्छ, 5000 रुपियाँ दिन खोज्छ है। मेरो परिवारले गरेको है। अरू मान्छे आउँछन् गाउँबाट, कुनै एउटा नेता आउँछ, त्यो नेतालाई पालेर राखेको छ, त्यसलाई 12-15 लाख दिनु पऱ्यो भने दिन्छ, मैले 5,000 आउँदा मलाई दिएन है। यस्तो भ्रमित छ के पुरा है। मेरा भाइहरूले मलाई, मेरो बहिनीले, मेरा यति भ्रमित छन् कि अब बा आमा मात्र हुन् है वास्तवमै भन्ने भने त्यहाँ। अब बा आमाको कुरो पनि तपाईँलाई पछि म भन्दै भन्दै जान्छु है, बा आमा के हुन् कुन हुन्, तपाईँलाई भिडियोहरू हालेको हालेको छु, हेरे हुन्छ। एनिवे हामी सृष्टिमा कसैप्रति पनि आभारी हुने हो के, यो सृष्टि आभारी हुनका लागि गरिएको हो क्या। तपाईँ बाबाआमाप्रति तपाईँले माया गर्नु भनेको आभार व्यक्त गर्नु हो, तपाईँले भगवान्लाई जन्म दिएर आभार व्यक्त गर्नु हो, तपाईँले स्वर्ग जानु भनेको तपाईँ आभार व्यक्त गरेर स्वर्ग जाने हो के। तपाईँले बुझ्नुभएछ हेर्दाखेरि भक्ति भन्ने देखिन्छ, भजन भन्ने देखिन्छ, त्यो भनेको आभार व्यक्त गर्ने हो कि। अब तपाईँलाई आभार व्यक्त गर्ने गलत लाग्यो, हेर्नुहोस् यो ज्ञान जो भगवान्वादी छ, ईश्वरवादी छ, त्यसले मात्र बुझ्छ। 100 जनामा एकजना पनि पार लाउनेवाला छैन, 500 जनामा 2 जना, 500 जना, किनभने 8 अरब भनेको 800 करोडमा 3 करोड मान्छे पार लाउने हो। अब सत्यमा कल्की अवतार आएर पापीलाई काट्ने अनि बाँकी त 3 देखि 5 करोड तर्ने भनेर किताबमा लेखेको छ है। 3 देखि 5 एक्ज्याक्टली लेखेको छैन, 3 देखि 5। अब को को बाँच्ने हो तपाईँ आफै विचार गर्नुहोस्। एनिवे मैले भिडियोहरू लेख्छु, मान्छेहरू यति भ्रमित छन् कि यति तुच्छ व्यवहार गर्ने कि मैले जीवनभर अमेरिका गएर मैले उहाँहरू परिवारलाई पालेको छु, तिनीहरूलाई कति अरे, तर तिनीहरूले आफूप्रतिको कर्तव्य दायित्व भने एक रति केही पनि सोच्दा रहन्छन् क्या। भनेपछि माया रहेछ त कति स्वार्थ रहेछ भित्रपट्टि है। मान्छेले यसरी ज्ञानबाट बुझ्ने हो क्या त सबै कुराहरू। स्वार्थ यतिसम्म रहेछ कि आफ्नो परिवारले त गर्दो रहन्छ भने बाहिरका हामीले कसले कसलाई गरिन्छ होला है। त्यही भएर आँखा खोल्नुहोस्, सबै दिने भनेको एक भगवान्ले मात्र हो दिने है। दिएको दिए दिएको दिए दिएको दिए गरेर लिने, केही पनि लिँदै नलिने, तर दिएको दिए गर्ने भने भगवान् मात्र हो। अरू सबै स्वार्थी, आफ्नो परिवार स्वार्थी, सब स्वार्थी, सबै स्वार्थी हुन्छन्। आफूले भनेअनुसार भएन भने त्यसपछि तिनीहरूको अनि खैरत छैन है, त्यस्तो खालको व्यवहार छ। एनिवे अब मैले तपाईँहरूको कल्याण गर्न नपाउने, अब मैले भोलि गएर ज्ञान पाएँ भने अनि मैले ज्ञान पाएपछि अनि मेरो परिवारले आनन्द लिने तिनै भाइ बहिनीहरू जसले मलाई 1 रुपियाँ सहयोग गर्नलाई यति अरे है, सहयोग गर्न खोजेका छैनन्, अलिअलि सहयोग गरेका छन्, नगरेका होइनन्, तर अलिअलि अब मैले आँखा खोल्न तिनीहरू जबरजस्ती गर कि गर गर भनेर ठोकाएर दुनियाँ गएर गरेका हुन् है, नत्र आफै जानेर गर्नुपर्ने कुरा पनि हो होइन। एनिवे यस्तो खालको अवधारणा छ कि बाहिरपट्टिको मान्छेलाई सहयोग गर्ने तर आफ्नै मान्छेलाई सहयोग नगर्ने। अब आफ्नै मान्छेलाई सहयोग नगरेर धेरै धर्म लाग्यो, कसरी लाउँछ आफ्नो मान्छेलाई सहयोग नगरेर? आफ्नो मान्छेको त कर्तव्य हुन्छ के। बाहिरपट्टिकोलाई तपाईँले अरू व्यक्तिलाई दया गर्नु कर्तव्य नहोला बरु है, तर आफ्नोलाई त झन् गर्नुपर्छ के, झन् 300 गुणा धर्म लाउने छ है। एक त आफ्नोपनले गर्नु पर्यो, एक त माया लाएर गर्नु पर्यो, अर्को कुरो झन् दया है, आफ्नो भनेपछि झन् दया लाएर गर्नु पर्यो। यदि म उनीहरूको नजरमा पागल हुँ भने झन् सहयोग गर्नु पर्ने होइन है, पागल हुँ भने होइन भने म भगवान्को बाटो हिँड्नु पागल हो, मैले तपाईँको कल्याण गर्न चाहनु पागल हो। भ्रमित भएर तपाईँले सही र गलत छुट्याउन सक्नु भएन के। त्यही भएर हेर्नुहोस् यो भिडियो बनाइछु, एनिवे यो भिडियोलाई लामो नबनाऊँ। यसरी भ्रमित छ पुरा सृष्टिहरू, के गरिछु भने थाहै पाएको छैन क्या आफूले। त्यही भएर मैले उजागर गर्न मात्र खोजेको हो है। यसरी हामीलाई, मलाई, हाम्रो परिवार, मेरो मात्र होइन तपाईँको परिवार त्यही हो। त्यही भएर मैले भगवान्को भक्ति गर्नु, तपाईँले भगवान्को तपाईँको नेताको भजन गरेर हिँड्दाखेरि आज तपाईँले 10 वर्ष अघिदेखि नेताको भजन गरेर हिँड्नुभयो, टिकटक हेर्नुभयो, रमाइलो गर्नुभयो। म त्यो लिप्तलाई छोडिदिएँ, मैले जीवनको आनन्दलाई छोडिदिएँ, जीवनको आनन्दलाई छोडेर त्याग गरेँ। त्याग ठुलो हो कि तपाईँको स्वार्थमा लिप्त हुनु ठुलो हो? तपाईँ आफ्नो आनन्दमा आनन्दै आनन्द लिएर आनन्द खुसी एकछिन पनि कसैको लागि त्याग गर्न नसक्नु, भगवान्प्रति कृतज्ञ हुनु नसक्नु, भगवान्ले जीवन दिनुभएछ म भगवान्को कृतज्ञ भएर भगवान्को भक्ति गरेर देखाएँ।
त्यो ठुलो हो कि तपाईँ आफ्नो स्वार्थको लागि आनन्दका लागि आनन्दै आनन्द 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 लिनु आनन्द हो? कुन चाहिँ ठुलो हो? तपाईँले आँखा खोल्नुहोस् है, मैले आँखा खोल्ने प्रयत्न गरेको छु। त्यही भएर पागल देख्ने, भगवानको भक्ति गर्नु पागल हो, भगवान बुद्ध पागल हो, भगवान बुद्ध भगवान बन्नुभयो तपस्या गरेर है। सबै भगवान बुद्ध नबन्लान्, किनभने सबै हुन्नन्, किनभने भगवान बुद्ध भनेको अवतार हुनुहुन्छ है। अब एउटा महावीर बनाउनु हो भने त महावीरले तपस्या गरेपछि उनलाई भगवान महावीर बन्छन्। अब त उहाँ पनि भगवान बन्नुभयो। राजा मनुले तपस्या गरे है, वाल्मीकि ऋषिले तपस्या गर्नुभयो, वेदव्यास महर्षिले ऋषि, कति छन् कति छन् तपस्या गर्नेहरू है। तपस्याका विधि तरिका छन्। तपस्या गर्दाखेरि कोही भगवान बन्छन्, कोही भगवान बन्दैनन्, तरिका नजानेर हो। भगवान बन्ने पनि तरिका छ, भगवान नहुने पनि तरिका छ त्यहाँ है। कसैले ब्रह्मदेवको तपस्या गर्छन्, अब ब्रह्मदेवको तपस्या गरेर रावण मरो, हिरण्यकश्यपको तपस्या गरेर मरो है। भगवानको तपस्या गरेर भगवान बनिन्छ, मर्न पर्दैन। यता ब्रह्मको तपस्या गरेर यतातिर मर्छन् कोही फेरि है। यसको मतलब अब के ब्रह्म अगतिलो भन्ने बुझ्नुहुन्छ तपाईँले? ब्रह्म त गतिलै भएर दयालु भएर ब्रह्मले दिनुभयो होला क्या, दिन त ब्रह्मले पनि है। भ्रमित भएर नहिँड्नुहोस् के तपाईँले। ब्रह्मको तपस्या ब्रह्म खतम रहेछ भने ब्रह्मलाई खतम होइन के। त्यही भएर बुझ्न जरुरी छ, तपाईँले के बुझ्नुभएछ भन्ने बुझाउन खोज्दैछु मैले है। एनिवे, तपाईँलाई भन्न खोजेको बुझाउन खोजेको कुरो त्यही हो। त्यही भएर यति भ्रमित छ कि मान्छेले के गर्छ भने थाहै पाएन के। धर्म कताबाट धेरै धर्म लाउँछ। तपाईँलाई मैले एउटा कुनै भिडियो हालेँ है, भिडियो हालेर धर्मको कुरा गरेँ होइन, धर्मको कुरा गरेर तपाईँ जाग्नुभयो। जो जाग्नु भएन जाग्नु भएन त्यो जाग्दै जाग्नु, त्यसले देख्दै देख्न यो त बौलाएर छ, यो पागल छ होइन। तपाईँ जाग्नुभयो, मनमा जाग्नुभयो, अब होइन यसको कुरो त ठिकै हो, धर्मको कुरा गरिन्छ। अब धर्मको कुरा भनेको धर्मको कुरा गर्दा धर्म लाउँछ कि तपाईँ नेताको कुरा गर्दा धर्म लाउँछ भनेको आँखा खोल्नुहोस् है तपाईँ। तर गर्ने बेलामा तपाईँले के गर्नुहुन्छ, नेताको भाषणलाई कति राम्रो भाषण हेर्नु त, यी कसरी उन्नति प्रगति गर्नेको कुरा हेरेको छ हामीलाई, ओ यो देशलाई बनाउँछु भनौँ, यी हेर्नुहोस् है प्रचण्डको भाषण, ऊ रवि लामिछानेको भाषण, रवि लामिछानेको भाषणलाई है, रवि लामिछानेले के भनिदिन्छ, अब जेसुकै भनोस्, उसले गरोस् नगरोस् त्यो पछिको कुरो हो क्या, तपाईँले देख्नुभएकै छैन। तपाईँले देख्ने भनेको दिइसकेको कुरालाई देख्ने हो क्या। भगवान्ले दिइसकेको कुरालाई दिएर आभारी हुने हो। तपाईँले दिँदै नदिएको रवि लामिछानेलाई आभारी भएर हिँड्नुभएछ क्या। तपाईँ यति भ्रमित हुनुहुन्छ कि तपाईँलाई थाहै छैन तपाईँ के गर्नुभएछ भन्ने है। दिँदै नदिएको कुरा दिन्छ भनेर भ्रमित भएर पहिले आभारी भएर हिँड्नुभएछ, जयजयकार गर्नुभएछ। दिएपछि जयजयकार गर्नु नि तपाईँ, दिएपछि जयजयकार गर्नुहोस् क्या। भगवान्ले त सृष्टि गर्नुभएछ, तपाईँलाई जीवन दिनुभएछ, अस्तित्व दिनुभएछ, यो सबै दिनुभएछ र तपाईँ आभारी हुने हो क्या। तर तपाईँ अज्ञानका कारण के गर्नुभएछ, तपाईँले ज्ञानलाई नबुझेर तपाईँ चाहिँ दिँदै नदिएकोलाई दिन्छ भनेर आभारी हुनुभएछ। दिँदै नभए दिएकोलाई आभारी हुने हो कि दिएकोलाई आभारी हुने हो तपाईँ? अनि मैले चाहिँ भगवान्प्रति आभारी हुन नपाउने, म जङ्गल गएर तपस्या गरेर भगवान्लाई हजुरले मलाई दिनुभयो, म भोकै बस्छु बरु, हजुरको भक्ति यस्तो गर्छु कि म भोकै बस्छु, म आन्द्रो बटारिए पनि बटारियोस् केही छैन, म हजुरप्रति यस्तो विश्वास गर्छु कि हजुरले मलाई जोगाउनुहुन्छ भन्ने विश्वास गर्छु, हजुरले मलाई भोक लगाइदिन्न भन्ने विश्वास गर्छु, अनि ढुक्क भएर बस्छु, आनन्द भन्छु, जे हुन्छ हुन्छ, तपाईँलाई एक दिन नदेखि छोडिदिनु बरु भन्ने ठुलो हो कि तपाईँ लिप्त भएर छेरेर बस्ने, घरमा तपस्या भनेको डराउने, जब कि तपाईँलाई थाहा छ कि भगवान् बुद्धले तपस्या गर्नुभयो, महर्षिले तपस्या गर्नुभयो भने थाहा छ, त्यो चाहिँ ठुलो हो कि कुन चाहिँ ठुलो हो? त्यही भएर म ठुलो सुलो, म व्यक्ति ठुलो भन्न खोजेको होइन, मैले कुरो ठुलो भन्न खोजेको। त्यो तपाईँले नि गएर ठुलो हुन सक्नुहुन्छ है, तपाईँले नि गएर ठुलो सक्नुहुन्छ, तपाईँले पनि ठुलो कुरा आएर ठुलो देखाउन सक्नुहुन्छ क्या। व्यक्ति ठुलो भन्दा नि कुरो ठुलो हो के। त्यो कुरो भनेको अवधारणा हो, त्यो अवधारणा नै संसारमा चलाउने हो कि। तपाईँ व्यक्ति ठुलो गरेर व्यक्ति ठुलोले संसार चलाउनु न क्या, किनभने व्यक्ति त आखिर देहत्याग गरेर स्वर्ग जान्छ नि त, उता गएर बस्छ। व्यक्तिले चलाउने होइन क्या, अवधारणा। तपाईँले तपस्या गरेपछि भगवान बन्न सकिन्छ, तपस्या गरेपछि ज्ञान पाउन सकिन्छ, तपस्या गरेपछि मानव कल्याण गर्न सकिन्छ भने त्यो अवधारणा चलाउने हो क्या। अवधारणाले सृष्टि चलेको चलाइगर्ने हो। तपाईँ व्यक्ति त तपाईँ मरेर जानुहुन्छ नि स्वर्ग, देहत्याग गरेर जानुहुन्छ तपस्या गरिसकेपछि। तपस्या नगर्ने भने मरेको मरे मरेको मरे हो गरे होइन। एनिवे, त्यही भएर भ्रमित भएर चल्ने होइन है, भ्रमित भएर चल्ने होइन। आँखा खोल्नुहोस्, मैले यो भिडियो हालिदिन्छु, कता कता हालिदिन्छु, कहाँ तपाईँले लिङ्कमा हेरेर क्लिक गर्नु। आँखा खुलो भने क्लिक गर्दै जानुहुन्छ तपाईँ, मैले भन्न पनि पर्दैन है। तपाईँले धर्मको बारेमा कुरा र धर्मकोमा सेयर आउँछ, मैले हालेँ यो भिडियो है, तपाईँलाई थाहा छ तपाईँको मनमा भगवान्ले कर्मको फल दिनुहुन्छ थाहा छ है। तपाईँ भ्रमित यति हुनुहुन्छ, भगवान्ले हेरेर बस्नुभएछ भने थाहा छ। अब भगवान्ले हेरेर बस्नुभएछ भने प्रमाण गर्ने यो त पनि फेरि संसारभरिका मान्छेले एकैचोटि प्रार्थना गरे भने भगवान्ले के 24 घन्टा एक एक सेकेन्ड लाएर हेर्ने हो र? 24 घन्टा हेर्न परेन हँ? कर्मको फल कसरी दिने हो र? अनि संसारभरिका मान्छे मऱ्यो भने त्यो आत्मालाई स्वर्ग पुर्याउनु परेन? अनि काम नगरिकन हुन्छ, को कहाँ कतिखेर मर्छ भने ठेगान छ। अनि कसलाई जन्म दिने, त्यो जन्म दिने कसले? भगवान्ले जन्म दिने कि आफै जन्मेको हो? अनि मरेपछि स्वर्ग आफै जान्छ, बाले स्वर्ग दिन्छन्, नेताले स्वर्ग दिन्छ, अनि भगवान्ले काम नगरेर कसले काम गर्छ त नि? अनि 24 घन्टा हेरेर भने भगवान्ले। त्यही भएर आँखा खोल्नुहोस् है। अब अब तपाईँलाई भगवान्ले देख्नुभएछ, मैले गरेको छु धर्मको कुरा है। भगवान्को तपाईँको फेसबुकमा फोटो आउँछ, फेसबुकमा आउँछ फोटो भगवान्को, कसैले हाल्छ है, भिडियो हाल्छ, धर्मका कुरा हाल्छ, अनि तपाईँलाई चाहिँ त्यो भगवान्को फोटो हेरेर लाइक गर्न मन लाउन्न। उतापट्टि फेसबुकले के गर्छ, 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन, क्लिक गरे हुन्छ, तपाईँको प्रोफाइलमा जान्छ, साथीहरूले सेयर गर्छन्, हेर्छन्, 2000 जना 5000 जना सेयर गर्छन्, 5000 जना 5 जनाको आँखा खोल्यो भने त्यो मान्छे जान्छ स्वर्ग है, त्यो मान्छे जान्छ भगवान्को भक्तिको बाटो जान्छ। अनि भगवान्को भक्तिहरू नराम्रो हो, भगवान्को भक्तिको बाटो जसरी कर्मको फल त राम्रै पाइँदो। भगवान्को भक्ति, भगवान्को भजन गर्दा, भगवान्लाई माया गर्दा, भगवान्को पूजा गर्दा भनेपछि धर्म यता लाग्यो कि तपाईँको नेताको भजन अनि मनोरञ्जन गरेर यताउता गरेर हिँडेको फेसबुक ट्विटर टिकटक यताउता यस्ताको त्यहाँ हालेको कमेडी समेडीको धर्मलाई छ, कताबाट धर्मलाई चाहिँ बुझ्नुहोस् क्या तपाईँ, हराउनु भइसक्यो धर्म भने थाहै छैन। कताबाट धर्म लाउँछ, बाटो उताबाट धर्म लाउने त्यति सजिलो, घर घर है मोबाइलमा 24 घन्टा धर्म लाउने थाहा कसरी हुन्छ? तपाईँले धर्मका फोटाहरू हेर्ने, धर्मका कुराहरू हेर्ने, किताबहरू सिक्ने, अरे क्लिक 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 गरेर सबैको आँखा खोलेर यहाँ सुको खर्च नगरिकन धर्म लाउँछ, सुको खर्च नगरिकन सम्पूर्ण। तपाईँले बुझ्नुभएछ के, एउटा मान्छे भोक लागेको मान्छेलाई पानी खुवाएर धर्म लाउँछ। यदि पानी खुवाएर धर्म लाउँछ भने धर्मको कुरो नबुझेर स्वर्ग तर्न नसकेको मान्छेलाई स्वर्ग तार्दाखेरि कति ठुलो धर्म लाउँछ? 1 गुणा लाउँछ कि 2 गुणा लाउँछ कि 100 गुणा लाउँछ कि 1000 कि करोड? हिसाब गर्नु है, हिसाब। एउटा मान्छे नर्क गएर सफरिङ हुने, नर्क गएर हजारौँ लाखौँ वर्षसम्म त्यहाँ पीडामा भोगेर बस्नभन्दा स्वर्ग गयो कुनै मान्छे भने त्यहाँ धर्म लाग्यो कि तपाईँले एउटा पानी खुवाएको मान्छेलाई भोगा कुन चाहिँ ठुलो धर्म लाग्यो? तर तपाईँले बुझ्नुभएछ के भने कुनै पनि मान्छेलाई पानी खुवाउँदाखेरि ठुलो धर्म लाउँछ, तर फेसबुकमा भगवान्को त्यो धर्म सम्बन्धी कुरो अरेर भगवान्को आँखा खोलेको, भगवान्को होइन मान्छेको आँखा खोलेर अनि भगवान्लाई के अरे मान्छेलाई धर्मको बाटो हिँडाल्दाखेरि तपाईँलाई शरम लाग्यो, शरम त्यो क्लिक गर्दाखेरि शरम लाग्यो, त्यो धम्बो गर्दाखेरि साथीले के भन्ला, साथीले के भन्छन् थाहा छ तपाईँलाई? साथीले केही नै भन्दैन, किनभने भगवान् सबैको साझा हो। तपाईँले एउटा नेताको प्रशंसा गर्दाखेरि तपाईँले कम्युनिस्ट हुनुहुन्छ, उदाहरणका लागि तपाईँले कम्युनिस्ट हुनुहुन्छ भने तपाईँले नेताको भिडियो हाल्नुभयो भने तपाईँका कतिवटा 100 जना साथी छन्, 100 जना साथीमध्ये तपाईँलाई कतिजना कम्युनिस्ट छन्? सबै के सबै एमाले एमाले छन्? यदि छैनन् भने ती 50 जनाले के भन्छन्, यो त केपी ओलीको पछि हिँड्दो रहेछ, यो त नेताको पछि हिँड्दो रहेछ भन्छन् है। तर भगवान्को हालिदिनु भयो भने यो त भगवान् त सबैको साझा होला। हेर्नुहोस्, भगवान् त सबैको साझा भएपछि कसैको पनि कम्प्लेनै खानुहुन्न, तपाईँ कम्प्लेनै खानुहुन्न, कसैले कुरै काट्दैन। धेरै कुरा काट्यो भने कोही कोही यो भगवान्को खालि भगवान्को हाल्छ भने दुईजनाले कुरा काट्छन्। कताबाट नाफा भयो, तपाईँ कताबाट पपुलर हुनुभएछ, तपाईँ कताबाट पपुलर हुनुभएछ, कताबाट तपाईँको जय जयकार हुन्छ, कताबाट तपाईँ प्रशंसनीय हुनुभएछ। तपाईँ भगवान्को बाटो र धर्मको बाटो हिँड्दा प्रशंसनीय हुनुहुन्न र। त्यही भएर आँखा खोल्नुहोस् है तपाईँ है। त्यही भएर क्लिक सेयर लाइक गर्ने भनेको त्यो केमा लगानी गर्ने तपाईँ आफू बुझ्नुपर्छ के। तपाईँ स्वर्ग जानलाई पैसा कमाउनलाई जसरी तपाईँले केमा लगानी गरेर पैसा कमिन्छ, तपाईँ मरेपछि स्वर्ग जानलाई केमा लगानी गरेर बुझ्नु परेन। कहिले बुझ्नुहुन्छ तपाईँ? मरेपछि बुझ्नुहुन्छ। कसरी बुझ्नुहुन्छ मरेपछि? मरेपछि बुझौँला भनेर बस्नुभएछ क्या तपाईँ? मैले विश्वयुद्ध हुँदैछ भनेर तारिक हाल्दै खोज्दैछु, तपाईँ पहिला के बुझ्नुभएछ तपाईँले भने हेर्न तपाईँ समय छैन है। विश्वयुद्ध हुँदैछ भने आधी जनसङ्ख्या मर्छन्, घर 3 जना मर्ने 6 जना मध्ये है, आधी जनसङ्ख्या घरको मर्छ। मर्दाखेरि तपाईँले बुझ्नुभएछ के भने पहिला विश्वयुद्ध होस् अनि बल्ल यसले भनेको पताउँछु, टु लेट, मरेपछि पताउँछु भन्ने हुन्छ। त्यही भएर आँखा खोल्नुहोस् है। मैले विश्वयुद्धको मितिदेखि लिएर राजा आउने, नेपालमा राजा आउने मिति, जिसस क्राइस्ट आउने मिति, हरेक कुरा हाल्दैछु। मान्छे कति भ्रमित भएर हिँडेको छ, गलत र सही छुट्याउन सक्नुपर्छ तपाईँले। तपाईँलाई बुद्धि दिएको छ, चेतना दिएको छ, तपाईँले कर्मको फल पाउनुहुन्छ। हेर्नुहोस्, भगवान्ले कर्मको फल तीनतिर दिनुहुन्छ। राइट, मुखले राम्रो सोच्ने, राम्रो बोल्ने, दिमागले राम्रो सोच्ने, मुखले राम्रो बोल्ने, सही बोल्ने, गलत बोल्न पाइन्न है। कर्मको फल पाइराखेको छ। भगवान्को ज्ञानले काम गर्ने हो, भगवान्को बुद्धिले काम गर्दैन है। ज्ञान खतरा हुन्छ। यो अहिले भने नि यो सबै ज्ञान हो, यो ज्ञान भनेको उल्टो दिमाग हल्लिने खालको हुन्छ है तपाईँलाई। अनि त्यसपछि त्यसरी काम गर्ने सृष्टिमा। अनि त्यसपछि राइट थिङ्किङ, राइट स्पिच, सही बोल्नुपर्छ, तपाईँले सही देख्नुपर्छ, गलत देख्न पाउनुहुन्न तपाईँले। अनि तपाईँले राइट दिमागले सही सोच्नुपर्छ अनि सही क्रिया गर्नुपर्छ तिनतिर है। सही बोल्ने, सही सोच्ने र सही गर्ने। आँखाले देख्ने भन्दा पनि त्यो आँखाले देख्ने है तिनतिरबाट है, त्यो कुरो थाहा पाउनुपर्छ। ती तिनवटा आधारमा कर्मको फल पाइएको हुन्छ। एनिवे, अब यो भिडियोलाई मैले हालेको छु तपाईँलाई है। धर्मको बारेमा यति भ्रमित भएर हिँड्नुभएछ कि नेताको भजन, कमेडी, मान्छेको तपाईँलाई तपाईँको साथीले फोटो हाल्दाखेरि कमेन्ट गर्ने फुर्सद हुन्छ, भगवानको फोटोमा क्लिक गरेर सबैलाई लाइक गरिदिएर सेयर गरिदिएर तपाईँको 5000 जना साथी छन् कि 200 जना छन् कि 100 1000 कति छन्, तिनीहरूको सबैमा जान्छ। अनि तिनीहरूले हेर्छन्, अनि हेरेपछि भगवान्लाई सम्झिन्छन्, अनि सम्झेपछि 1 रुपियाँ धर्म लाए लाउला तिनीहरूलाई भनेर तपाईँको 1 रुपियाँ धर्म लाउनु धर्म होइन, 2 रुपियाँ लाए पनि दला नि त होइन र तपाईँको। अनि त्यसरी कल्याण भयो कि तपाईँको अरूलाई तपाईँले धर्म लाउने काम गरिदिनु भयो, अरूले के अरे भगवान्को नाम जपे, भगवान्को नाम जप्नु पाप हो।
तपाईँका बा हजुरबाले भगवानको नाम जप्ने भने बिर्सिनु भइसक्यो तपाईँले। कलियुग भनेको यति भ्रष्ट हुन्छ कि कलियुगमा हेर्नुहोस्, यो मुन्तिरको भिडियो हालिदिन्छु, तपाईँले माथिपट्टि क्लिक गर्नु त मोरमा क्लिक गर्नु तलपट्टि कलियुग भनेको कति भ्रष्ट हुन्छ र कति खत्तम हुन्छ भन्ने मैले हालिदिन्छु है। यो हालेपछि तपाईँ जाग्न पर्छ कलियुगमा। अब कल्की अवतार आउने रमाइलोको लागि होइन, यहाँ त्राई त्राई पार्न आउने हो है। एनिवे मैले चाहिँ त्यो जागरण गराउन खोजेको हो, त्यही भएर मेरो उद्देश्य त्यही हो। त्यही भएर मान्छे यति भ्रमित छ कि मान्छे आफूले मै खाउँ मै लाउँ सुख सहयोग मै मोज गरौँ भनेर पैसा थुपार्नु राम्रो हो कि म तपस्या गर्छु र सबै जनताको कल्याण गर्छु, सबै मान्छेहरूको मुक्तिका लागि काम गर्छु भन्नु राम्रो, कुन चाहिँ ठुलो उद्देश्य हो? तपाईँ अलिकति आँखा खोल्नुहोस् है। अनि मलाई चाहिँ हेर्नुहुन्छ पागल है, तपाईँले गर्न सक्नुहुन्न त्यो तपाईँको समस्या हो नि। तपाईँले भगवान्लाई अविश्वास गर्नु त्यो तपाईँको समस्या हो। तपाईँले किताबहरू शास्त्र पढ्नु भएन, गीता पढ्नु भएन, कुरो बुझ्नु भएन, त्यो तपाईँको समस्या हो। मैले त खोजेँ पढेँ बुझेँ, अब मेरो समस्या भयो। हेर्नुहोस् है, भगवान्को बाटो सही हो कि गलत तपाईँले बुझ्नुहोस्। त्यही भएर कुन चाहिँलाई सेयर गर्ने, कुन चाहिँलाई लाइक गर्ने, कुन चाहिँलाई क्लिक गर्ने, कुन चाहिँलाई क्लिक नगर्ने तपाईँले जान्नुपर्छ। तपाईँले जान्नु भने तपाईँले त्यसै कर्मको फल पाइने, त्यसै स्वर्ग गइन्न। हेर्नुहोस्, तपाईँले आफ्नो कर्तव्य नगरेसम्म, अब कर्तव्य के हो, धर्म के हो, कर्म के हो, मान्छेले बुझे छैन। टिको लाउनु, टिको लाउनु, तपाईँले अहिले बुझेको धर्म म भन्ने के हो? तपाईँले बुझेको धर्म 84 लाखका थाहा पूजा गरेर जान्था, एका था लाख था जाने, अनि सामेल हुने, अनि टिको लाउने, अनि टिको लाएर प्रसाद खाने, अनि पञ्चामृत खाने, अनि घर आउने, मनोभाव खाने, खिर खाने, अनि आउने, त्यही हो धर्म। कसरी धर्म भयो त्यो? धर्म भनेको अरूलाई दया गर्नु है। तपाईँलाई थाहा छ, फेरि त्यो पनि तपाईँलाई थाहा छ, तर मनले गर्न सक्नुहुन्न, किनभने लोभ लालच। अरूलाई थाहा छ होइन। धर्म भनेको अरूलाई दया गर्नु, अरूलाई माया गर्नु, अरूप्रति करुणा हुनु, अरूलाई दान दक्षिणा दिनु हो धर्म भनेको है। अब त्यो हो धर्म भनेको। धर्म भनेको भगवान्ले हामीलाई सृष्टि गर्नुभयो, भगवान्प्रति आभारी हुने, अनि भगवान्लाई माया गर्ने। भगवान् एक्लो हुनुहुन्छ, एक्लो भगवान्लाई माया गर्ने, एक्लो भगवान्लाई पूजा गर्ने, भगवान्लाई अरू केही चाहिए छैन। दिएको दिए दिएको दिए दिएको दिए अनि भगवान् हुनुहुन्छ है। तपाईँ त्यो बाटो हिँड्नुभएकै छैन अहिलेसम्म। कुनै मान्छे फर्केर आएको देख्नुभएको छ? भगवान्को भजन गर्ने, भगवान्को भक्ति गर्ने, भगवान्को माया गर्नेलाई मैले पहिलाको भगवान्को माया गर्थेँ, भगवान्ले मलाई धोका दिनुभयो, त्यही भएर म काम गरेर यता दुःख पाउन आएको छु अहिले भनेर कहिले हिँडेको देख्नुभएछ? गलत बाटोमा हिँड्नु भइसक्यो। त्यही भएर मैले जगाउन खोज्दैछु। हेर्नुहोस् है, भगवान्को भक्ति गरेर भगवान् बुद्ध तपस्या, एउटा राजाको छोरो भइकन पनि जङ्गलमा गएर तपस्या गरेर मान्छे राजाको छोरो भइकन जङ्गलमा गएर तपस्या गर्नु पर्दो रहेछ, ज्ञान ठुलो रहेछ भन्ने बुझेर जानुभयो है। त्यो भगवान्ले बुझाउनु खोज्नुभएको त्यो त्यसको सिद्धान्त। तर यहाँ मान्छेले के बुझ्छन्, हामी त मङ्गोलियन हो, हामी बुद्ध धर्म, त्यस्तो पनि बुद्धि हुन्छ। हामी मङ्गोलियन हो, हाम्रो बुद्ध धर्म। अनि बुद्ध धर्म मान्ने के हो फेरि? सबभन्दा धेरै मासु खाने र रौसी खाने तिनै हुन्छन् जनजातिहरू फेरि। अनि त्यस्तो बुद्धि हुन्छ, त्यो बुद्धिले धर्म हुन्छ, त्यही हो धर्म। अनि भगवान् बुद्ध भगवान्को तपस्या गरेर जानुहुन्छ। हामीले हिन्दू धर्म मान्दैनौँ, हामीले चाहिँ भगवान् बुद्ध नै मान्छौँ, भगवान् बुद्ध नै भगवान् हो। कसरी भगवान् भयो भगवान् बुद्ध? भगवान् त भगवान् हो, त्यो नाम त भगवान् हो, भगवान्कै अवतार भएपछि हामीले भगवान् भन्न पर्यो त्यो त होइन, भगवान् हुनुहुन्छ। तर जन्म दिने भगवान् जसले उसको तपस्या गरेर महादेवको तपस्या गरे महादेव ठुलो भएर महादेवलाई मान्ने हो कि भगवान् बुद्ध नै ठुलो हो, त्यहाँभन्दा ठुलो अरू कोही छैन भन्ने हो है। बुद्ध धर्म मान्नेले आत्मै मान्दैन अरे। अब भगवान् बुद्ध मरेर जानुभयो अरे, मरेर गएको भगवान् बुद्ध हुनुहुन्छ, उहाँ आत्मा नि होइन, शरीर पनि गएर भयो, आत्मा शरीरमा छैन अरे उनीहरूको सिद्धान्त अनुसार। उनीहरूको सिद्धान्त अनुसार आत्मै छैन, शरीर पनि छैन, अनि पूजा गरेर हिँड्छ। मरेर कोही अस्तित्वै नभएकोलाई पूजा गरेर हिँड्ने, दिमाग हल्लिन्छ क्या ज्ञान भनेको। हेर्नुहोस् है, मैले भन्दैछु, तपाईँले आँखा खोल्नुहोस् है, भिडियो सेयर गरेर लाइक गरेर तपाईँको कति बुद्ध धर्म मान्ने साथीहरू छन् त्यो खोल्नुहोस् आँखा। मैले त्यहाँ लिङ्क हालिदिन्छु, क्लिक गरेर बुद्ध धर्म के हो, मुसलमान धर्म के हो, कुन धर्म के हो, सबै हालिदिन्छु है। आँखा खोल्नुहोस्, तपाईँको आँखा खोलेपछि अरूको आँखा खोल्दा नै तपाईँको धर्म लाउने हो। धर्म भनेकै त्यही हो, अरूको आँखा खोल्ने, अरूलाई खोलेर धर्मको बाटोमा जागरण गराएर स्वर्ग तार्नु नै धर्म हो है। धर्म भनेको टिको लाउनु धर्म होइन है। टिको लाएर अनि खानु, पञ्चामृत खाएर कसैका नरनको पूजा गरेका छन् जानु, कसैलाई व्रतबन्ध गरेका छन् जानु, अनि त्यसमा गएर सामेल हुनु, त्यसैलाई धर्म भन्ने बुझ्नुभएछ। त्यही भएर गलत हो। त्यही भएर एनिवे, अब तपाईँलाई धर्मको बारेमा र तपाईँ भगवान्वादी हुनुहुन्छ भने खोजेर आउनुहुन्छ, होइन भने त्यही 3 करोडदेखि 5 करोड जो जान्छन् जान्छन्, तपाईँ ध्वस्त भएर जाने, अरू केही नै भन्दिनँ। मैले सबै प्रमाण हालिदिन्छु तपाईँलाई। मैले ज्ञान जस्तो कुरो, विश्वयुद्ध जस्तो कुरो, नेपालमा जातीय युद्ध भएर तपाईँ मर्दै हुनुहुन्छ, 90 लाख, 3 करोडमा 90 लाखमा त्यो, अब त्यो पनि तपाईँलाई स्वीकार्य छैन, मतलब छैन। नेताको हतार भइछ, तपाईँलाई हतार भइछ, उतापट्टि क्या लाइक कमेन्ट गरी कहाँ कहाँ कुन कुन न्युज हाले, रवि लामिछाने होस् कि केपी ओली होस् कि प्रचण्डे होस् कि, प्रचण्डे बाबुरामबाट पढेर सबभन्दा विद्वान, अहिलेसम्म फेल नभएको मान्छे, अहिलेसम्म सबभन्दा बोर्ड फर्स्ट मान्छे, अनि उसको बुद्धि चाहिँ जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो हो। के सबै सन्तान भगवान्का सन्तान होइनन्? अनि अरूप्रति अरूलाई मार्दाखेरि दुख्छ भन्ने हुन्न, आफूलाई उन्नति प्रगति अर्न परीक्षा भनेर है। ज्ञान अज्ञानले के देख्नुहुन्छ तपाईँले? बाबुराम भट्टराईले देशमा जनताका लागि उहाँ जङ्गलमा गएर लडो, जङ्गलमा गएर लडेर अनि मान्छे मारो, अनि मान्छे मारेर हाम्रो देशमा क्रान्ति गरेर गणतन्त्र ल्याएर देख्नुहुन्छ होइन?
ज्ञानले के देख्छ? अर्को कुनै पनि व्यक्ति भनेको व्यक्ति हो, ऊ पनि, उसलाई पनि दुःख छ, ऊ पनि आत्मा हो, उसको पनि ऊ चाहिँ अहिले उसलाई उसको बुद्धि नहुनु, ऊ चाहिँ गरिब भएर जन्माउनु भनेको भगवान्ले दिनुभएको, किनभने उसले पूर्व जन्ममा राम्रो कर्म गरेन, पूर्व जन्ममा राम्रो कर्म नगरेपछि त्यही कर्मको फल अनुसार अहिलेको फल पायो। अनि पाएपछि झन् बुद्धि भएन, बुद्धि नभएपछि त्योप्रति दया गर्ने हो कि त्यसलाई दुःख छ बिचरा भन्ने हो कि तपाईँले होइन बाबुराम भट्टराईले जनगणतन्त्र ल्याएको सही हो, प्रचण्डले जनगणतन्त्र सही ल्याएको, कुन चाहिँ बुद्धि हो तपाईँको? आँखा खोल्नुहोस् क्या तपाईँ, कुन बाटो हिँड्दै हुनुहुन्छ तपाईँ, कुन बाटो हिँड्दै हुनुहुन्छ भनेको क्या? तपाईँलाई यहाँ भगवान्ले सन्तान, तपाईँको भगवान्को सन्तान जन्म दिनुभयो, अनि भगवान्ले जन्म दिएपछि तपाईँलाई तपाईँका बाले लडाइँ, ती सन्तान सन्तान लडोस् भनेर जन्म दिन्छ। एउटा मान्छे भनेको स्वार्थी हुन्छ, तुच्छ हुन्छ। भगवान् भनेको तपाईँले पूजा गर्ने भगवान् स्वार्थी भएर सन्तान सन्तान लडुन्, अनि यिनीहरू झगडा गरून्, अनि कुटुन्, अनि पिटुन्, अनि ठोकुन्, अनि मारुन्, त्यसका लागि पठाइएको पृथ्वी, त्यसैका लागि आउनुभएको तपाईँ। ए बा आँखा खोल्नुहोस् है, तपाईँ कहाँ हराउनु भएछ? त्यही भएर यो भिडियो लामो भयो, म छोटा छोटा भिडियो बनाएर हाल्छु, आँखा खोल्नुहोस्। अनि मन परेपछि तपाईँले लाइक सेयर गरेर अरूलाई आँखा खोलाउनुहोस्। मेरा धेरै छन् त्यहाँ, मैले एक एक गरेर तपाईँलाई म्यानेज गरेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर है, दिनको 5 मिनट, 10 मिनट, 20 मिनट निकालेर हेर्नुहोस्, अनि आँखा खोल्नुहोस् र जाग्नुहोस्। किनभने कल्की अवतार आउने बेला भइसकेको छ। अब जिसस क्राइस्ट तुरुन्त आउँदै हुनुहुन्छ, विश्वयुद्ध 3 महिना 4 महिनाभित्र हुन्छ, अनि तपाईँ नेपालमा स्वतन्त्र हुने हो, को को स्वतन्त्र हुने हो, आँखा खोल्नुहोस्। अनि आँखा खोलेर यतिसम्म आँखा खोल्नुहोस् कि कुनै तपाईँ बुद्धिजीवी हुनुहुन्न रहेछ भने तपाईँलाई मैले यी प्रमाणसहित है, इङ्ग्लिसमा धेरै प्रमाणहरू इङ्ग्लिसमा छन्, नेपाली पनि प्रमाण हालिदिन्छु तपाईँलाई। सबभन्दा पहिला कलियुग भनेको के हो, कलियुगमा मान्छेको बुद्धि कति भ्रष्ट हुन्छ र तपाईँ म बुद्धि भएको भ्रष्ट रहेछु र म यो कलियुग हो, यसको अन्त्य हुँदै रहेछ भन्ने स्वीकार्नुहोस् क्या तपाईँले सबभन्दा पहिला। किन स्वीकार्नुहोस् भने तपाईँलाई भगवान्ले के भन्नुभएछ गीतामा भनेर, जब जब पापीहरू बढ्छन्, पापीहरू बढेपछि मैले पापीको नाश गर्न र सज्जनबिनको रक्षा गर्न जन्म लिन्छु भन्नुभयो होइन। अब जन्म लिन्छु भनेपछि अहिले भएको भ्रष्टाचार के छ, तपाईँलाई नेताहरूले उपाय छैन भन्ने बनाइछन्। अब उपाय छैन भन्ने बनाएपछि त्यहाँभन्दा ठुलो केही हुन्छ भनेको क्या, उपाय नै छैन भन्ने बनाइछन् क्या। तपाईँलाई कहाँ त्यो पदमा जान दिन्नन्, तपाईँलाई प्रधानमन्त्री हुनै दिन्नन्, तिनै मात्र घुमेको घुमै घुमेको घुमै भइछन्। अहिले जेनजीको आन्दोलन केही नै हुनेवाला छैन है, सुशीला कार्की आएर केही नै हुनेवाला छैन। अब किन हुन्न, कसो हुन्छ, त्यो मैले सबै एक एक गरेर हालिदिन्छु है। राजा आउँछ, अब म राजावादी भएर राजा आउँछ होइन के, मैले हिन्दू धर्मको ज्ञान बाँडेर हिँडेछु। भगवान् विष्णु नै सप्तोक हो, किनभने एक भगवान् बाहेक अरू कोही पनि छैन भनिछु है। उतापट्टि जिसस क्राइस्टको कुरो भनिछु। अब तपाईँले बुझ्नुहुन्छ यो खालि यो इसाईको कुरा नि गर्छ, यता हिन्दू धर्मको भजन गर भन्छ यसले हो। तपाईँले बुझ्नुपर्छ क्या ज्ञान भनेको के हो। भगवान् विष्णु भनेकै हामी सबै सन्तान यो बराबर हुन् के। जिसस क्राइस्ट भनेको एउटा पुत्र हो जसले भगवानको भक्ति भजन र माया धेरै गरेको भएर नजिक भएको भएर भगवानको पुत्र कहलिएको, कहलिनु भएको उहाँ है। त्यति हो अवधारणा, अरू केही पनि होइन। हामी सबैलाई त्यो अधिकार छ क्या बराबर। त्यही भएर भगवानको माया दया करुणा बुझ्नुपर्छ। मैले भिडियो हालिदिन्छु, यो भिडियो जागरण हुने हो है। तपाईँलाई धर्मको बारेमा हेरेर धर्मको बारेमा सेयर गर्दा क्लिक गर्दाखेरि धर्म लाउन्न भने केमा धर्म लाउँछ? तपाईँ रुपियाँ खर्च हुन्न, भगवान्ले हेरेर बस्नुभएछ भने थाहा छ। अनि धर्मको बारेमा हालिदिन्छु, जागरण गर्न खोज्छु, अब तपाईँलाई धर्म लाउन्न, ठिकै छ ल, त्यही बुझ्नु। तपाईँहरूलाई नमस्कार छ।